सम्पूर्ण दर्शक महानुभावहरूमा विभिन्न मिडियाहरूबाट यहाँलाई स्वागत गर्दै यति बेला चाहिँ हामी यो धरान वडा नम्बर 12 चतरा लाइनको पब्लिक हाई स्कुलमा छौँ र हाम्रो क्यामेराको फ्रेममा चाहिँ पब्लिक हाई स्कुलका प्रिन्सिपल सर हुनुहुन्छ, डाक्टर इन्द्रमोहन झा सर। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
सर, लामो समयदेखि शैक्षिक क्षेत्रमा काम गरिराख्नु भएको छ, अहिलेसम्मको अनुभवबाटै सुरुवात गरौँ न थोरै।
राम्रो क्वेसन सुरु गर्नुभयो। म यो पेसामा आएको 2048 सालमा। 2048 सालमा यहीँ तत्कालीन सेकेन्डरी बोर्डिङ स्कुल थियो यहीँ धरानमा। म 2048देखि 2056सम्म त्यहाँ कार्यरत रहेँ। 2056 सालमा चाहिँ म यो पब्लिक हाई स्कुल आइपुगेको। अब 2056देखि चाहिँ त्यहाँ चाहिँ अस्थायी भए पनि 2052 सालमा आयोग खुलेको थियो, जुन आयोगको रिजल्ट 2060 सालमा आएको थियो।
हजुर।
र म त्यो 2060 सालमा आएको जुन आयोगको रिजल्ट छ मावि अङ्ग्रेजीमा, म तत्कालीन अवस्थामा त अब विकास क्षेत्र हुन्थ्यो, म पूर्वाञ्चल विकास क्षेत्रको चाहिँ म त्यहाँनिर त्यतिखेर चाहिँ टपर थिएँ। त्यसले गर्दा मलाई के सजिलो भयो भने म यही स्कुलमा चाहिँ बस्न पाएँ, बाहिर जानु परेन। अप्सन हुन्छ सिनियरिटीमा जाँदाखेरि, मै आफै टप भएपछि त मेरो आफूले रोजेको भनेको त यही विद्यालय कार्यरत छ र म यो विद्यालयको पूर्व विद्यार्थी पनि भएकोले गर्दा मलाई अलिक सजिलो भयो। र 56देखि म कार्यरत हुँदै त्यसपछि गएर प्रको रूपमा चाहिँ म 2071 सालमा आइपुगेँ र 2071 सालदेखि म यस विद्यालयमा कार्यरत छु।
अब जबदेखि तपाईँ यो विद्यालयमा कार्यरत हुनुभयो र जब तपाईँ प्र पनि बन्नुभयो, तपाईँ आउनुभन्दा अगाडि र तपाईँ आइसके पछाडि केही फरक?
यस्तो छ, म 2056 सालमा आएँ। त्यतिखेरको अवस्था त अब हेर्नुहोस्, द्वन्द्वकालको समयमा पहाडबाट सबै विद्यार्थीहरू यहाँ आएका थिए, विद्यार्थी सङ्ख्या अत्यन्तै बढेको थियो। शान्ति सम्झौता भइसकेपछि, पुनर्स्थापना भइसकेपछि सबै ब्याक भयो। अनि त्यतिखेर एउटा कान्तिपुर, त्यतिखेर कान्तिपुर त प्राय गरेर आउँथ्यो। अनि त्यहाँको एउटा टच गर्यो त्यो हेडिङले, सामुदायिक विद्यालयमा लगाएको लगानी बालुवामा हालेको पानी। त्यो टच भएपछि यो हाम्रो टिमलाई पनि यो टच गर्यो र विद्यार्थी विद्यालय जुन छ को सङ्ख्या, मतलब विद्यार्थीको सङ्ख्या ओह्रालो लागिसकेको थियो।
हजुर हजुर।
एप्रोक्सिमेटली नर्सरी टु टेनमा 600 मुनि गइसक्यो, 550 हाराहारी थियो। त्यस्तो अवस्थामा जाँदाखेरि फेरि हामी यहीँनिर विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घ, शिक्षक कर्मचारी, अभिभावक, विद्यार्थी मिलेर हामीले होइन यो स्कुललाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर 2071 साल वैशाख 26 गते एउटा कार्यशाला गऱ्यौँ। र त्यो कार्यशाला गरिसकेपछि हामीले अगाडि बढाउनु पर्छ, विद्यालय जुन ओह्रालो जाँदैछ, जब ओह्रालो लाग्छ अनि अटोमेटिक एकचोटि फेरि गएर चाहिँ तलै फेदमा पुग्छ। यो कुरो त्यतिखेर हामीले आभास गऱ्यौँ र हामीले त्यसलाई के गर्यौँ त अगाडि बढाउनलाई कोसिस गऱ्यौँ। र त्यतिखेरको सबभन्दा ज्वलन्त उदाहरण के थियो भने हामी नेपाली मिडियममा पढाउँथ्यौँ, बजारमा डिमान्ड इङ्ग्लिस मिडियमको थियो।
हजुर।
किन भन्दाखेरि वैदेशिक रोजगारमा जानको लागि त त्यहाँ दुई शब्द इङ्ग्लिस त बोल्नु पर्यो, अनि मान्छेको फ्लो चाहिँ इङ्ग्लिस मिडियमतिर बढी भयो। अनि हामीले जुनियर सेक्सनमा बाल विकासमा एक क्लासमा इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ।
हजुर।
गर्दै गर्दै इङ्ग्लिस र नेपाली प्यारलमै गयो। पछिल्लो चरणमा आइसकेपछि हामीले के गर्यौँ भने होइन यो रोक्नुपर्छ, यो रोक्नुपर्छ, यसलाई हामीले रोक्यौँ र अगाडि बढिरहेको विद्यालयलाई इङ्ग्लिस मिडियम हामीले बढाउन सक्यौँ। इङ्ग्लिस मिडियम गर्दै मात्रै चाहिँ विद्यार्थी आउनु होइन, तर त्यो पनि एउटा चाहिँ फ्याक्टर हो। तपाईँ इङ्ग्लिस मिडियम लगाइदिनुहुन्छ, म्यान पावर हुँदैन, म्यानेजमेन्ट हुँदैन, अनि इङ्ग्लिसको बुक लगाएर मात्र हुन्छ त हुँदैन नि त। तर हामी त्यसमा सफल भयौँ, त्यसलाई अगाडि बढाउँदै गयौँ। अन्य सामुदायिक विद्यालयमा नेपाली मिडियम चलिरहेको थियो, त्यसपछि पनि त्यहाँ पनि कतिपय ठाउँमा इङ्ग्लिस मिडियम सुरु भयो र विद्यार्थी अलिअलि अलिअलि गरेर आउन चाहिँ थाले है। अनि व्यवस्थापन पनि राम्रो हुन थाल्यो। अनि गार्जियन अभिभावकको सहयोगले गर्दाखेरि, किनभने अब दरबन्दी हामीसँग थिएन, त्यसले गर्दाखेरि हामीले चाहिँ अगाडि गरिरहँदाखेरि 10 सम्म त छँदैछ, 11, 12 चाहिँ अहिले पनि हामीले नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुइटै राखेका छौँ।
हजुर।
तर 10 क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियम मात्रै भयो, नेपाली मिडियम पढ्ने विद्यार्थी नै भएन। हामीले ट्राई गऱ्यौँ अनि विद्यार्थी त आउँदैनन्।
हजुर।
त्यसैले गर्दाखेरि अहिले वर्तमान अवस्थामा चाहिँ 10 सम्म इङ्ग्लिस मिडियम मात्रै छ, 11, 12मा नेपाली मिडियम र इङ्ग्लिस मिडियम पनि छ।
हजुर।
तर एउटा कुरा के बुझ्नुपर्छ भने, जस्तो कतिपय अभिभावक आउनुहुन्छ, सर यो साइन्स चाहिँ नेपाली मिडियम हो, के भन्न सक्नुपर्छ भने साइन्स नेपाली मिडियममा हुँदैन। म तपाईँहरूको यो मिडिया मार्फत जनमानसमा म के जानकारी गराउन चाहन्छु कि कुनै पनि विद्यालयमा साइन्स पढ्दाखेरि चाहिँ नेपाली मिडियममा हुँदैन, इङ्ग्लिस मिडियम नै हुन्छ। त्यसपछि गएर हाम्रो साइन्स अगाडि बढ्दै साइन्स नमुना विद्यालयको लागि पहिला 76 सालमा छनौट भयो। 76 सालमा छनौट चाहिँ अलिकति हामीले भौतिक पूर्वाधारतर्फ हामीले अनुदान पायौँ र बिल्डिङ यो अहिले पनि यो अगाडि हेरिरहेको छौँ साइन्स बिल्डिङ हो, यो नमुना विद्यालयबाट बनेको।
ध्यान बढाउनु भयो। हजुर।
नमुना विद्यालयले के चाहिँ काम गरिदियो भन्दाखेरि विद्यालयलाई केही भौतिक रूपमा चाहिँ बिल्डिङ बनाउन सहयोग गर्यो। आज यो बिल्डिङ नभएको भए हाम्रो क्लासै चल्दैन थियो, किनभने यो 2045 सालमा ध्वस्त भयो पुरानो बिल्डिङ बन्यो, तर त्यो बिल्डिङ त मेन बिल्डिङ त पिलर बिनाको बिल्डिङ छ, जो कि 2073 सालको भुइँचालोमा गयो। अहिले आएर रेट्रोफिटिङ काम गरेका छौँ, तर भौतिक पूर्वाधार त्यसरी छैन, तर विकास भइरहेको छ। अहिले सिएलपिआईको बिल्डिङ बनिरहेको छ। अर्को नमुना विद्यालयको कार्यक्रम त अहिले सकियो।
हजुर।
त्यसपछि गएर पब्लिक हाई स्कुल फेरि विज्ञान प्रवर्धनको लागि छनौटमा परेको विद्यालयमध्ये पब्लिक हाई स्कुल पनि हो। नेपाल अधिराज्यभरिमा 114वटा विद्यालय यस्ता छन् जो विज्ञान प्रवर्धनको लागि छनौटमा परेको छ। सरकारले के देख्यो भने यो जेनरल सब्जेक्ट पढाएर मात्रै हुँदैन, स्किल एजुकेसन पनि दिनुपर्छ भन्ने सोच जुन आयो, विज्ञान तथा प्रविधियुक्त शिक्षा दिनुपर्छ भन्ने जुन सोच आयो, त्यो सोच अन्तर्गत विज्ञान बढ्न थाल्यो। हाम्रोमा पनि विज्ञान त पहिला कमै थियो, 10 जना 11 जना आउँथे, तर आज आएर चाहिँ क्लास 11मा 4वटा सेक्सन, क्लास 12मा 3टा सेक्सन। यो उपलब्धि भनेको त यहाँको यो क्रेडिट शिक्षक कर्मचारीलाई जान्छ, विद्यार्थीलाई जान्छ, अभिभावकज्यूलाई जान्छ र यो जनमानसमा पुर्याइदिने तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूलाई पनि जान्छ।
अब यो पछिल्लो अवस्थाको विषयमा केही जानकारी तपाईँले गराउनु भयो। अहिले शैक्षिक सत्र लगभग सुरु पनि भइसकेको छ, नयाँ शैक्षिक सत्र, भर्ना कार्यक्रमहरू के कस्तो छ, थोरै जानकारी गराइदिनुहोस्।
भर्ना कार्यक्रम यो विद्यालयमा मैले भनिहालेँ, साइन्स पढ्न पाइन्छ, जनरल साइन्स, कम्प्युटर साइन्स, त्यस्तै गरेर म्यानेजमेन्टतर्फ प्लेन म्यानेजमेन्ट त छँदैछ, जुन हाम्रो प्योर म्यानेजमेन्ट भन्छौँ, होटल म्यानेजमेन्ट छ, कम्प्युटर म्यानेजमेन्ट छ, एजुकेसन छ, major English, major Nepali, major math, humanities छ।
हजुर। हजुर। हजुर।
र अर्को के हो भन्दाखेरि हाम्रो स्कुलमा दुईवटा अहिले बढेर गयो, साइन्स त छँदैछ, होटल म्यानेजमेन्ट र ब्युटिसियन एन्ड हेयर ड्रेसिङ, यो दुईटाको चार्म चाहिँ पब्लिक हाई स्कुलमा अझै बढ्यो। मेजर तिनवटा चाहिँ बढी धेरै छ बढेको।
यो चाहिँ कहिलेदेखि थप्नु भएको यो नयाँ चाहिँ?
यो अहिले 12कोले एक्जाम दिइसक्यो है।
हजुर।
होटल म्यानेजमेन्ट पनि त्यो सब्जेक्ट गर्दाखेरि अहिले के भयो, धरान जस्तो ठाउँमा के गर्न थाल्यो भने यहाँ पढ्ने पनि बेलुका काम पनि गर्ने। अहिले पढ्दै कमाउँदै जुन कार्यक्रम छ, सरकारले के भन्छन् भने विद्यार्थी पढ्छन्, ऊ अलिकति स्किल्ड एजुकेसनतर्फ गयो भने, व्यावहारिक शिक्षातर्फ गयो भने अनि उसले कसरी जीवन बाँच्ने जिउने भन्ने कुरो बुझ्छ भन्ने जुन सोच छ, त्यस अन्तर्गत पब्लिक हाई स्कुलमा पनि होटल म्यानेजमेन्ट पनि चलिरहेको छ। हामीले भर्खरै ल्याब कम्प्लिट गरिसकेका छौँ। पहिला योभन्दा अगाडि हामी यहीँ नजिकैमा प्राइम भिजन छ, प्राइम भिजनबाट हामीले चाहिँ प्र्याक्टिकलको सहयोग लिएका थियौँ, तर यो वर्षदेखि प्र्याक्टिकल चाहिँ हाम्रै स्कुलमै सुरु भइसकेको म जानकारी।
भनेपछि विषयगत पठन पाठनसँगै त्योसँग सम्बन्धित स्किल प्र्याक्टिकल कुराहरू पनि जोड्नु भएको छ, तयारी गर्नु भएको छ।
सबै छ, सबै छ। र त्यो कोर्सकै कुरा हो, यो ट्रेनिङ होइन। कतिजना त एकदम साह्रै राम्रो क्वेसन सोध्नुभयो, कतिजनाले भन्नुहुन्छ यो कति महिना ट्रेनिङ हो भन्नुहुन्छ। यो ट्रेनिङ होइन, पाठ्यक्रमभित्रको हो। यो hair and beautician and hair dressing पनि पाठ्यक्रमभित्र हो, होटल म्यानेजमेन्ट पनि पाठ्यक्रमभित्र हो।
अब यो विद्यालयले कस्तो किसिमको प्रगति गरिरहेको छ, के छ पछिल्लो समयमा सरकारले यहाँहरूलाई कतिको सुविधाहरू उपलब्ध गरिराखेको छ, अभिभावकले कस्तो किसिमको रेस्पोन्स दिइराख्नु भएको छ, के छ त्यो विषयमा?
अब हामीले 6 गते पहिलो इन्ट्रान्स सुरु गऱ्यौँ।
हजुर।
6 गते इन्ट्रान्स सुरु गरेपछि यो इन्ट्रान्स सुरु भइसकेको छ। अब पब्लिक हाई स्कुलमा स्पेसली कहाँ हुन्छ भने लोकल विद्यार्थी चाहिँ पहिला चाहिँ आउँदैनथ्यो, तर विगतको 3 वर्षदेखि चाहिँ प्लस टूमा लोकल विद्यार्थीको चाप पनि अत्यधिक बढेको छ।
हजुर।
यता बस पनि हाम्रो पूर्व केराबारी पश्चिम चतरासम्म जान्छ र पहाड एरिया हेर्ने हो भने पहाडका अलमोस्ट यो पूर्वी भेगको सबै जिल्लाबाट विद्यार्थी आउँछन्। त्यस कारणले यो चार्मिङ के हो भन्दाखेरि उहाँहरूलाई के लाग्छ भने धरान जाने पब्लिक जाने त्यति सोचेर आउनुहुन्छ। त्यो बाहिर फेर कसैले आएर अब यहाँ त हरेक खालका छन् नि त, तपाईँ हामीलाई थाहा छ, कोही टिचरले कोही व्यक्तिले नै गएर फलानु ठाउँमा जाउँ भनेर तानेर लाने पनि चलन सुनेको छु। तर त्यो दिमागमा के छ, धरान झर्ने र पब्लिक जाने, त्यसपछि गएर कतै त्यो टडक भडक यताउतिमा जानुहुन्न, सिधै आउनुहुन्छ।
हजुर।
र जुन कारणले जसका उपलब्धिले आज तपाईँले अघि हेरिहाल्नुभयो, कक्षा 11 को फाइनल एक्जाम यो चलिरहेको अवस्था हो, आज अन्तिम दिन हो। र कक्षा 11मा अहिले फाइनलमा 787 जनाले जाँच दिएका छन्, दिइरहेका छन् भनौँ न। यो भनेको त अभिभावकको अपार सहयोग हो, विद्यालयप्रतिको लगाव हो, विश्वास हो।
विश्वास,
र विद्यार्थीहरूलाई पनि यो विद्यालयमा गएर पढ्नुपर्छ। डिसिप्लिनको मामलामा हामी कुनै पनि कम्प्रोमाइज गर्दैनौँ। विद्यार्थीको अधिकार हो, यो एजमा अलिअलि बदमासी गर्न पाउनुपर्छ। हिजो हामीले पनि कुनै आफ्नो एजमा चाहिँ सानो ठुलो ठुलो कुनै के अरे गल्ती कमजोरी गरेकै हुन्छ।
गल्ती कमजोरीहरू।
कोही पनि मान्छे यस्तो हुँदैन, काम गर्नेले नै गल्ती गर्छ। तर प्रशासनले त्यसलाई कन्ट्रोल गर्दै गयो भने राम्रो हुन्छ विद्यार्थी। आज विदेशतिर पनि पुगिरहेको विद्यार्थी किनभने यही कारणले हो। आज हामी प्रचार गर्न चाहिँ विद्यार्थीलाई टिचरलाई घर घरमा पठाउँदैनौँ। विद्यार्थी नै हो। अब तपाईँहरू जस्तो मिडियाकर्मी अनि जसको विद्यार्थी छन् उहाँहरू गएर यीको विद्यार्थीलाई सोध्नुहुन्छ के हो, विद्यार्थीले आफैले यहाँको कुरा भनिहाल्छ, किन भोगेको कुरा हो नि त, विद्यार्थीलाई थाहा हुन्छ नि। त्यस कारणले गर्दाखेरि विद्यार्थीले पनि भन्छन् अँ टाइट छ, टाइट त गर्नु पऱ्यो नि त, पढ्नलाई जब म 4 घन्टा 4.5 घन्टा राख्छु, अनि त्यतिखेर विद्यार्थीलाई टाइट गरिनँ भने 20 घन्टा घरमा के गर्छ, त्यो त गार्जेनले पनि हेर्नु पर्ने, कहाँ सबै जिम्मा हामीले नै हेर्नु।
अब सर के छ भने पछिल्लो समयमा अथवा पहिलादेखि नै यो सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयको एक किसिमको आस्था चाहिँ अलिकति फरक छ। त्यहाँका विद्यार्थीहरू त्यति राम्रा हुँदैनन्, त्यति अब्बल हुँदैनन् भन्ने किसिमको छ। यो विषयलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ सर?
तपाईँले बोलेकोमा चाहिँ म के भन्छु भने जनमानसमा विश्वास छ होइन थियो कि सामुदायिक विद्यालयमा पढाइ हुँदैन।
हो।
अहिले अवस्था परिवर्तन भइसक्यो। जस्तो हाम्रो जस्तो सामुदायिक विद्यालय अगाडि बढ्यो, अन्य सामुदायिक विद्यालय पनि यही लाइनमा आउनलाई सुरु गरिसकेका छन्। र कसरी भनौँ, अस्ति नेपाल सरकारले एडमिसनको लागि नर्सरी टु 9 सम्मको एडमिसनको लागि 3 दिन टाइम दिएको, मेरो त 2 दिनमै प्याक भयो। अब गार्जन आउनुहुन्छ, सर मैले थाहा पाइनँ, मैले यो मेरो काम होइन, म तपाईँहरू मिडिया मार्फत ती विद्यार्थी भाइ बहिनीहरूसँग पनि र म अभिभावकज्यूहरूसँग पनि म माफी चाहन्छु कि पब्लिक हाई स्कुललाई रोजेर आइदिनु भएको थियो र पब्लिक हाई स्कुलले नर्सरीदेखि कक्षा 9 सम्मको विद्यार्थी भर्ना चाहिँ बन्द भइसक्यो, ठाउँ छैन। अभिभावकज्यूहरू सोध्नुहुन्छ, मिडियाकर्मी साथीहरू सोध्नुहुन्छ, तपाईँको कोटा कति हो? पब्लिकमा कोटा होइन, कोठा छैन। त्यस कारणले अहिले 11 को सुरु भएको छ। अनि अस्ति हिजो मात्र गार्जेनले सोध्नु, सर यो कहिलेसम्म हो? कहिलेसम्म हुँदैन, विषयगत छ, विषयगत विद्यार्थी आइरहेका छन्, बन्द हुँदै जान्छ, त्यसपछि गएर त्यो फ्याकल्टी बन्द हुँदै जान्छ, एकै दिन सबैको बन्द हुँदैन। र जनमानसमा एउटा कुरा के छ भने, सर मेरो त सर्टिफिकेटै आएको छैन, अनि कसरी अहिले एडमिसन हुन्छ? नेटमा सबै आइसकेको छ, त्यसैको आधारमा एडमिसन हुन्छ, अहिले माथिबाट सर्टिफिकेट कहिले आउँछ अनि पर्खेर भन्ने शब्दै हुँदैन।
अब यो कक्षा नर्सरीदेखि नै सञ्चालन गर्नुहुँदैछ होला। नर्सरीदेखि 10 सम्मको भर्ना चाहिँ रोकिसक्नु भएको कि के छ?
रोकिसकेको क्लासै त सकिसक्यो, 3 हप्ता क्लासै भइसक्यो, क्लास 3 हप्ता भइसक्यो।
क्लास सञ्चालन सुरु भइसक्यो।
त्यसै कारणले
के छ नयाँ कोही इच्छुक अभिभावकहरूले आफ्नो बालबच्चालाई ल्याउनु भयो भने
मैले भनिहालेँ, मैले त्यसपछि गएर बन्द भइसक्यो, किनभने हाम्रो क्लास सुरु भइसक्यो।
भनेपछि अब मात्रै 11को लागि मात्रै हो।
एउटै कोठा छ 11को लागि मात्रै, 11को लागि चाहिँ खुल्ला छ।
हजुर।
अस्ति 6 गतेदेखि बल्ल प्रवेश परीक्षा सुरु भयो। अब अहिले कस्तो भयो भने एकै दिन प्रवेश परीक्षा लिन सम्भव भएन, किनभने दूर दराजमा हुनुहुन्छ, कसैलाई कहिले हो के हो भन्ने कुरा हुन्छ।
हजुर।
त्यस कारणले हामीले स्पट इन्ट्रान्सको व्यवस्था गरेका छौँ। अब भन्नुलाई यो इन्ट्रान्स किन भनेर भनेको, यो इन्ट्रान्स किन लिएको भने बच्चाले कुन सब्जेक्ट पढ्न सक्छ त्यो दिनु पर्यो नि, उसको के छ अवस्था त्यो बुझिदिनु पर्यो नि। प्रवेश त्यसै कारणले अस्ति एकजना गार्जनले भन्नुहुन्थ्यो, सर यो स्कुलमा पढेको अनि इन्ट्रान्स भनेर, यो स्कुलमा पढेको क्लास 9, 10बाट इलेक्ट्रिकल गरेकोले 11, 12मा इलेक्ट्रिकलै पढ्न किन इन्ट्रान्स लिनु पर्यो? पर्दैन। तर जेनरल स्ट्रिम पढेकोले मैले साइन्समा पढ्ने कि कम्प्युटर साइन्स कि होटल म्यानेजमेन्ट, ब्युटिसियन, एजुकेसन के पढ्ने भन्ने कुरो त छुट्याउनु परेन।
तर यो इन्ट्रान्सको कुराले चाहिँ अलिकति नेगेटिभ एउटा म्यासेज पनि के जाँदो रहेछ भन्दाखेरि अब्बल विद्यार्थीले मात्रै ठाउँ पाउने भए, अलिकति मध्यम स्तरको विद्यार्थीले चाहिँ वञ्चित हुने भए भन्ने खालको कुरा पनि छ नि सर।
त्यस्तो होइन, एउटा कुरो नि, तपाईँ धरानकै रिजल्ट हेर्नुहोस् न, सामुदायिक विद्यालयको 512 जना विद्यार्थी पास छ। तपाईँ कसलाई अब्बल खोज्नुहुन्छ र कसलाई चाहिँ कमजोर खोज्नुहुन्छ, यो पोसिबलै होइन नि। पब्लिक हाई स्कुलबाट पो 215 जना विद्यार्थीले पास गरो, त्यो सबैतिर गरेको छैन नि त। टोटल 512 जना लगभग सामुदायिक विद्यालयबाट धरानमा पास हुनुपर्ने, त्यसमध्ये 215 पब्लिकै पढ्नुपर्ने।
ओहो।
अब भन्नु होला संस्थागतको, म संस्थागतको विरोध गर्दिनँ, तर संस्थागतलाई पनि हाउगुजी बनाइदिएको जस्तो लाग्छ।
हो।
कहाँ विद्यार्थी छ र धरानमा? गणेर 3-4वटा संस्थागत विद्यालयमा छ। यहीँनिर अस्ति मैले कक्षा 12 को हामीले एक्जाम लियौँ, 254 जना विद्यार्थी छ। 254 जना विद्यार्थी छ संस्थागतको, संस्थागत र सामुदायिक जोडेर 10वटा स्कुल छ।
हो।
अब कतिलाई भाग लाग्यो? त्यसमध्ये एउटा विद्यालय यस्तो थियो जहाँ अत्यधिक विद्यार्थी थियो, भनेको 118। त्यस कारणले सबै संस्थागतको गलत कुरा म भन्छु। विद्यार्थी बच्चा नै कम जन्मिरहेछ, त्यो पनि त एउटा मेजर फ्याक्टर।
ओहो।
कहाँ गएर बजारबाट त्यो खोजेर किनेर पाइन्छ र भएकै बच्चाबाट त लाने हो।
पाइँदैन। हो हो।
त्यसलाई विद्यालय अत्यधिक खोल्न दिनु भएन। किन भन्दाखेरि हुन त बाँच्न अधिकार सबैलाई छ।
हो।
बाहिर जान्छु विदेश जान्छु भन्दा यहीँ म काम गरिकन खान्छु, त्यही 5 जना विद्यार्थीलाई पढाएर राख्यो भने मेरो दैनिक त्यो दिनचर्या चल्छ भने किन जानु पर्यो? तर अहिले त के हो भने संस्थागतमा पनि विद्यार्थी छैन नि त। त्यस कारणले यो हाउगुजी बनाएको हो र विद्यार्थी बजारमा कम छ।
अब यो के भन्छ विद्यालयहरू बाहिरबाट आउने अथवा यहाँबाट बाहिर पढ्न जाने चाहिँ के कति छ, कस्तो छ त्यो अवस्था, एउटा डाटा के छ?
यो स्कुलको
यो स्कुलमा चाहिँ बाहिरी अन्य जिल्लाहरूबाट आउने
अन्य जिल्ला त मैले भनिहालेँ, पूर्वाञ्चलको अलमोस्ट पहाडी जिल्ला सबै पुरा यो कोशी प्रदेशको।
सबै
अब यो पहिला चाहिँ पहाडी जिल्ला मात्र आउँथ्यो, अहिले मधेस जिल्ला हुँदै मधेस प्रदेशबाट पनि आउँछन्, आउन थालेछ।
आउन थाल्नु भएको छ।
तराईको जिल्लाहरूबाट पनि आउँछन्, यी अब मोरङबाट भयो, झापाबाट आउँछन्, सुनसरी थप भइ नै गयो, उदयपुर भयो।
यहाँबाट जाने चाहिँ के छ सर?
यहाँबाट जाने भनेको विद्यार्थी आइसकेपछि जाने भनेको खासै हुँदैन।
कमै मात्रै हुनुहुन्छ।
अब मानिलिउँ 215 जना विद्यार्थी हो, त्यसबाट विभिन्न कारणले अब भनौँ न क्लियरै काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति निकालेको छ, यहाँको राम्रो विद्यार्थी भनेर त्यो छात्रवृत्तिको बहानामा जान्छ, किन अटोमेटिक त हो नि त।
ओहो।
त्यसरी गरेर 15 जना करिब गयो होला जस्तो लाग्छ।
यो छात्रवृत्तिको कुरा गर्नुभयो।
अनि म एकै मिनट जोडिहालेँ, 15 जना जति गयो जस्तो छ।
हजुर।
अनि 5-6 जना विद्यार्थी चाहिँ, किन मैले 6 गतेको रेकर्ड हेरेँ, 5-6 जना विद्यार्थी चाहिँ यहीँको संस्थागत विद्यालयमा विभिन्न बहानामा कसैले कुनै स्पिकिङमा जित्ने अरे, कसैले डान्सिङमा जित्ने अरे, त्यो उद्देश्य मात्र हो।
हो।
एक दुईजनालाई त कसैले घरमै त्यो छेउछाउमा टिचरहरू कसैले मोटिभेट गरिदिनुहुन्छ। अब त्यो मोटिभेट किन उहाँहरूको निजी स्वार्थ के हुन्छ म थाहा छैन, म भन्न पनि जाँदिनँ।
हजुर हजुर।
त्यसरी गरेर 215 जनामा करिब म्याक्सिमम् 22-23 जना चाहिँ गयो भने त्यसलाई ठुलो यो रोइलो गर्नु पर्दैन।
अघि यहाँ छात्रवृत्तिको कुरा पनि आयो, के छ सर यहाँको छात्रवृत्तिको अवस्थाहरू?
हजुर,
यो नर्सरीदेखिकै कुरा गरौँ न।
होइन, नेपाल सरकारले दिने छात्रवृत्ति त जेनरली त्यो 400 रुपियाँ सबैले पाइरहेका छन्, त्यसमा कुनै दुई मत छैन। पब्लिक हाई स्कुलमा यस्ता थुप्रै छात्रवृत्ति छन्, जस्तो हरेक टर्मिनलमा पनि हामी विद्यार्थीलाई नगद पुरस्कार दिन्छौँ होइन।
हजुर।
प्लस टूमा पनि, यो प्लस टू त नभनौँ, कक्षा 11 12 तर्फ हरेक टर्मिनलमा हरेक सेक्सनको 1 बोय 1 गर्लले 1000 रुपियाँ नगद पुरस्कार पाउँछ, त्यो केस अलग हो। नर्सरीदेखि 10 9सम्म कुरा गर्दा 10मा त कभर हुन्न, 9सम्मको विद्यार्थीले फाइनल एक्जाममा सेक्सनमा चाहिँ फर्स्ट आउनेले 80%, सेकेन्ड आउनेले 60%, थर्ड आउनेले 40%, फोर्थ आउनेले 20% डिस्काउन्ट पाउँछ। त्यो पनि एउटा प्लस पोइन्ट हो।
हजुर।
अब यो विद्यालयमा विभिन्न दाताहरूले छात्रवृत्ति राख्नु भएको छ, त्यो छात्रवृत्ति पनि पाइयो। क्लास 9 अत्यधिक हो।
ए दाताहरू पनि हुनुहुन्छ।
अब 9मा अस्ति भर्खरै हाम्रो यहाँको समाजसेवी हुनुहुन्छ, पूर्व व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्थ्यो कृष्णप्रसाद श्रेष्ठ, उहाँले त्यो परिवारमै जुन एउटा छात्रवृत्ति कोष भनेर स्थापना गर्नुभएको छ र हाम्रो विद्यार्थी एउटा 9को एउटा 11कोले पाउने हो है।
हजुर।
उहाँले 54,000 रुपियाँ चाहिँ ती दुईवटा विद्यार्थीलाई छात्रवृत्ति दिने भन्नुभएको छ। यही विद्यालयको 2037 सालको पूर्व विद्यार्थी हुनुहुन्छ चन्द्र घिमिरे सर, जो भर्खरै युकेको राजदूतबाट रिटर्न हुनुभएको छ। उहाँले पनि उहाँको बुवा आमाको नाममा चाहिँ 6,50,000 रुपियाँ राख्नु भएको छ डिपोजिट। त्यसबाट आएको ब्याज क्लास 11को फाइनल एक्जाममा टप हुने विद्यार्थीले नगद पुरस्कार पाउँछ। यो पनि एउटा फाइदा हो नि त, कि उहाँ आफै पनि गोल्ड मेडलिस्ट हो।
ओहो।
त्यसपछि गएर यी धनञ्जय आचार्य समाजसेवी हुनुहुन्छ, यस विद्यालयको विद्यार्थीलाई क्लास 12 सकेर है टपरलाई 72,000, सेकेन्डलाई 60,000 र प्रको तजबिजमा भनेर 13,000, 1,45,000 रुपियाँ वार्षिक पुरस्कार दिनुहुन्छ। यो अलग्गै हो। त्यो हुँदा हुँदै पनि जस्तो यही विद्यालयबाट अहिले विज्ञान प्रवर्धनतर्फ छनौट भएको विद्यालय भएकोले गर्दाखेरि नेपाल सरकारबाट छात्रवृत्ति पाउने आधारमा चाहिँ यो विद्यालयमा साइन्स पढ्न आउने विद्यार्थीहरूलाई 3.61 जी वा सोभन्दा माथि जिपिए ल्याउनेले सम्बन्धित स्थानीय तह मतलब पालिका या वडा कार्यालयबाट सिफारिस ल्याएमा क्लास 11मा साइन्स पढ्न 100% हामीले स्कलरसिप दिएका छौँ। यो पनि त फाइदा भयो नि त, होइन?
अब यो शिक्षा क्षेत्रमा यहाँले लामो समयदेखि अध्यापन गरिराख्नु भएको छ। सरकारले गर्नुपर्ने सुधारहरू जुन यो सामुदायिक विद्यालयको सरकारी विद्यालयको हकमा के के छ, के के सुझाव दिन चाहनुहुन्छ?
यस्तो छ, पहिलो सुधार के हो भने नि, हामीलाई यो सामुदायिक बनाइदिएको छ, हामीलाई सरकारी बनाइदिनु पर्यो। किनभने यो आर्थिक सहयोग उठाउँदा उठाउँदा हामीलाई त्यो टर्चर हुन्छ। हामीलाई पर्याप्त दरबन्दी दिइयो भने, आवश्यक दरबन्दी, पर्याप्त भनेको त फेरि फ्याला फ्याला होइन, कतिपय ठाउँमा दरबन्दी मिलान हुन पाएको छैन, कुनै ठाउँमा विद्यार्थीभन्दा बढी शिक्षक छ, त्यसकारण त्यस्ता कुरा होइन। हामीलाई आवश्यक रूपमा चाहिँ टिचर दिइयो भने, यो मसलन्दा खर्च भन्ने कुरो आयो भने, बिजुली पानीको कुरा जति पनि छँदैछ यो आयो भने हामीलाई भर्सक पैसा उठाउन नपरे हामी अझै राम्रो चाहिँ शिक्षा दिने थियौँ भन्ने मलाई विश्वास छ। जस्तो यही वर्ष एसईमा 29 जना विद्यार्थीले 3.61 वा सोभन्दा माथि जिपिए ल्याएका छन्। हाम्रो ल्याङ्ग्वेजमा ए प्लस हो, एक्चुअली ए प्लस होइन, टोटल जिपिए जुन छ 3.61 वा सोभन्दा माथि ल्याउने यही विद्यालयको चाहिँ 29 जना छन्। हिजो बत्ती बालेर खोज्नु पर्थ्यो के को ए प्लस, त्यो 3.61 3.2 क्रस गर्दैन थियो, तर आज यो अवस्था पुगेको छ। त्यस कारणले अभिभावकलाई पनि उत्तिकै धन्यवाद दिनुपर्छ, विद्यार्थी भाइ बहिनीहरूले मेहनत गरिरहेछन् त्यहाँ धन्यवाद दिनुपर्छ। हामीले अर्को पनि काम गऱ्यौँ, हिजो हामीले एडमिसन सुरु गऱ्यौँ। नेपाल सरकारले 3टा किताब भन्छन्, हामीले हिजो एडमिसन गर्ने सबैलाई फुल किताब दिएका छौँ। यो पनि त फाइदा हो नि त।
हो।
अब यहाँ पढ्नेलाई सुविधै सुविधा छ, नपढ्नेलाई त भन्न सक्दिनँ।
हजुर।
त्यस कारण नेपाल सरकारसँग म के भन्न चाहन्छु भने अहिले अब विभिन्न योजनाहरू त आउँदैछ, सुन्दैछु। जस्तो पानीको, धरानमा पानीको अभाव छ, सबैलाई थाहा छ।
हो।
अब वार्षिक रूपमा पोहोर पनि हामीले कति 3.5 लाख प्लसको पानी किन्यौँ। यही पानी चाहिँ हामीलाई उपलब्ध भयो भने त्यो 3.5 लाख त मैले के भने ट्याङ्करबाट ल्याएको, फेरि किन भनेको अर्थ होइन, मिटरको त अलग्गै पानी छ।
यो कुरामा स्थानीय सरकारले सहयोग गरेका छैन तपाईँहरूलाई?
अब नेपाल सरकारले त दिन्छ त 30,000 रुपियाँ दिन्छ वर्ष।
अनि स्थानीय सरकारको पनि केही भूमिका होला नि त?
स्थानीय सरकार अस्ति मेयर साहबलाई भने, मेयर साहबले 2 ट्याङ्कर पानी पठाइदिनु भयो, उहाँलाई पनि बाध्यता छ, सबैतिर जान्छन्।
ओहो।
अनि अब डेली अब हामी पनि त्यही फलो गरेर पत्र गरेर मैले रिक्वेस्ट गरेँ, अनि हुन्छ भनेर तुरुन्तै यहाँबाट भनिदिनु भयो, 2 ट्याङ्कर पानी हालिदियो। अब 2 ट्याङ्कर पानी त हाम्रो के त्यो 5,000 लिटर 6,000 लिटर त केही कामै हुँदैन नि, त्यो केही पनि हुँदैन, झिमिकै भइहाल्छ। किनभने यहाँ 3500 प्लस विद्यार्थी छ। अब 3500 प्लस विद्यार्थी हुँदाखेरि त तपाईँ आफै सोच्नुहोस् न, बाल्टिनले थापेको जस्तो हुन्छ र। त्यसले गर्दाखेरि त्यो त किनेको पानी हो। अब अहिले तेलको भाउ बढ्यो, झन् पानीको भाउ बढ्यो, सबैमा जोडिएको छ नि।
ओहो।
अनि मिटरबाट आउने पानीको त अलग्गै मिटर छ। सरसफाइमा हेर्नुहोस्, पहिला के अरे पालिकाबाट हामीलाई 2000 रुपियाँ आउँथ्यो एउटा सरसफाइको लागि, अहिले त्यो बन्द छैन।
छैन।
अब यो गरिसकेपछि यत्रो बच्चा छन्, यो छन्, सरसफाइको लागि कतिपय तपाईँहरू मिडियाका साथीहरूले कुरा उठाइदिनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। सर सरसफाइ भएन, सरसफाइ त हेडमास्टरले मात्र गर्दैन, तर पनि गर्न त गरिरहेका छौँ, गर्नुपर्छ। सबैलाई इच्छा छ, कसलाई चाहन्छ, कसले चाहन्छ कि सफामा नबसौँ, मैलामा बस्न कोही अधिकार चाहन्छ नि त, मैलामा बस्न चाहन्छ।
अब अन्त्यमा चाहिँ अन्त्य नै गरौँ।
हजुर,
सम्पूर्ण विद्यार्थी, अभिभावक र हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई सहित केही भन्नुपर्ने छुटेका कुराहरू छन् भने के भन्न चाहनुहुन्छ?
म धन्यवाद। म सम्पूर्ण यो जुन कार्यक्रम हेरिरहनु भएको छ, म सबै महानुभावहरूलाई के गर्छु, पब्लिक हाई स्कुललाई जसरी यहाँका विद्यार्थी, अभिभावक, मिडियाकर्मी साथीहरू, शुभचिन्तकजीहरू, सहयोगी मतदाताहरू हुनुहुन्छ, यो जसरी जुन तरिकाले सहयोग गरिरहनु भएको छ, यही सहयोग र मायाको पब्लिक हाई स्कुलले अपेक्षा गर्दछ। र प्रवेश परीक्षा सकियो भन्ने होइन, प्रवेश परीक्षा सुरुवात भएको हो।
हजुर।
प्रवेश परीक्षा कहिलेसम्म भनेर नसोधिदिनु होला, विषयगत एडमिसन हुँदै जान्छ र बन्द हुँदै जान्छ। त्यस कारणले पब्लिक हाई स्कुलमा यो 2083 को कक्षा 11 को भर्ना अभियान कार्यक्रम सुरु भइसकेको छ। नेपाल सरकारले कक्षा सञ्चालन असार 1 गतेदेखि गर्ने भनेर निर्देशन आएकोले कक्षा चाहिँ त्यही समयमा मात्रै क्लास सुरु गर्ने हो, तर भर्ना अभियान भयो, ओरिएन्टेसन प्रोग्राम हुन्छ, विद्यार्थीले ड्रेस सिलाउँछन्, किताब लिन्छन्। म त भन्छु यसलाई राम्रो कुरा मान्छु। हेर्नुहोस्, हेर्ने तरिका फरक पर्छ। भन्नु होला सर किन 3 दिनमा चाहिँ कपी काट्नु तपाईँहरूले सक्नुभयो, रिजल्ट 1 महिनामा निस्क्यो, यो त अहिलेसम्मको छिटो, अनि 1 महिना चाहिँ विद्यार्थी किन वेस्टेज भएको होला भन्नुहुन्छ। म भन्छु यसलाई ठिक। अहिले विद्यार्थीले एडमिसन गर्छन्, अनि विद्यार्थीले के गर्छन् भने म यो विषय पढ्ने भन्छन्, अनि हेर्छन् पछि ओहो यो त पढ्न नसकिने भयो। उसले सेल्फ स्टडी जुन 5-7 दिन किताब हेर्छन्, यहाँ आउँदाखेरि सर मैले अब यो किताब चाहिँ पढ्ने नभए होइन अर्को किताब पढ्छु भन्न पाएँ नि त। यो सब कुरा हो, तयारी गर्नु पर्यो। एउटा के हो भने जोस जागरका साथ चाहिँ म जान्छु भन्ने कुरो, जस्तो हामीले सेनामा हेर्छौँ यो काम गर्ने भने चाहिँ यस भनेर कमान्डिङ हुन्छ, त्यस्तै गरेर म अब यो सेसनको लागि गएँ भन्ने जुन सोच भयो भने यो तरिकाले पब्लिक हाई स्कुल जहिले पनि विद्यार्थीको पक्षमा उठ्दछ र अभिभावकहरूसँग सहकार्य गर्न तयार छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, सबैजनालाई नमस्कार, धन्यवाद।